माननीय ज्ञानेन्द्र शाहीको दाजु हुनुहुन्छ। यो अभियानमा ज्ञानेन्द्र शाहीको पनि पुरै समर्थन हो कि कसो?
पुरै समर्थन हो। पहिलेदेखि होइन, भ्रष्टाचारीलाई चाहिँ डाँडा कटाउनु पर्छ भनेर यिनले डाँडा नकटाउन्जेल त अब त चर्के यो आन्दोलन।
मैं जहाँ से खडा होता हूँ वहीं से लाइन सुरु होता है भनेर भनेको छ। त्यो बुझ्यो होइन? म जहाँबाट राजनीतिक सुरु गर्छु नि यिनीहरूलाई राजनीतिक सिकाउँछु, यिनीहरू चोर्न मात्रै सिके।
हिजो ललितपुर जिल्लामा चप्पल लाएर आएका प्रचण्ड, मकै मागेर खाने प्रचण्ड, केपी ओली साग मागेर एउटा लोटो लिएर पिलाछेमा बसेर भाइ मलाई चिया खुवाऊ भन्ने एउटा पत्रिका पढ्ने पैसा नभएकाहरू आज यहीँ आएर यत्रो घर बनाएर ललितपुरवासी र भक्तपुरलाई चिन्दैन भने यिनलाई हिजो जसरी हामीले 10 वर्ष जनयुद्धबाट जसरी 7 सालको आन्दोलनबाट ल्याइयो त्यसरी नै हटाउँदैछौँ हामी। हामी राष्ट्रवाद भनेर गर्नु खोजेका होइनौँ, हामीले व्यवस्था परिवर्तन गर्नु खोजेका हौँ।
यहाँको भूतपूर्व मेयरको संयोजकमा बन्यो होइन, भूतपूर्व मेयरै आउनु।
ए, भूतपूर्व मेयरै आउनुभयो तपाईँको अभियानमा?
हाम्रो शान्तिपूर्ण आन्दोलनलाई कसैले दबाउँछ भने ललितपुर उठिसकेपछि तपाईँ आफूले ड्रेस फुकालेर घरतिर भाग्नुपर्ने हुनसक्छ। यो कुरा चाहिँ विचार गर्नु।
बल्खु त कास्टिङ मात्रै हो,
किनभने तपाईँले आज वर्दी लाएर हामीलाई लट्ठी हान्छौ भने तपाईँले वर्दी फुकालेको बेला तपाईँको घरमा हामीले हाल्न।
ललितपुर जोडियो, मधेस जोडियो, भक्तपुरमा आएर कुरो बुझ्नु भएन।
दुर्गा परसाईको कार्यक्रम टुङ्गियो भने नि, दुर्गा परसाई टुङ्गिएको होइन, सानो आगो बलिरहेको थियो, अब ठुलो आगो बल्दैछ। ललितपुर, भक्तपुर, काठमाडौँ अब बल्दैछ।
त्यो जनसभालाई सम्बोधन गर्न तपाईँहरूको चाहिँ युवा नेता दुर्गा प्रसाई जाँदैछ।
विचारसँग र दाइको एजेन्डासँग सँगसँगै लागेर हामी लड्छौँ अब ललितपुरबाट।
कस्तो हुन्छ पर्सि शनिबार कार्यक्रम कस्तो हुन्छ? कति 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 मानिस उपस्थित गराउने योजना छ तपाईँहरूको?
एकदम विशाल हुन्छ। अब यो अहिले यहाँ नभनिहालौँ।
विचार सही र लक्ष्य सही भयो भने नभएका चिज पनि प्राप्त हुन्छ।
हजुर।
यहाँ हेर्नुहोस्, ललितपुरमा हेर्नुहोस् टिम। अब ललितपुरमा हाम्रो कति के गति के बार छ जनसभा?
शनिबार 16 गते 11 बजे।
शनिबार 9 गते कति बजी
16 गते 11 बजे लौनखेल बस पार्क कार्यक्रम।
बसपार्कमा विशाल जनसभा छ। त्यो जनसभालाई सम्बोधन गर्न तपाईँहरूको चाहिँ युवा नेता दुर्गा प्रसाई जाँदैछ। कुरो बुझ्नुभयो कि?
हो,
भक्तपुर शुक्रबार भक्तपुर
सकिहाल्यो नि। भक्तपुरमा विशाल जनसभा हुँदैछ शुक्रबार।
शुक्रबार 1 बजे, शुक्रबार 1 बजे।
भक्तपुरमा विशाल टिम बन्यो। यहाँको भूतपूर्व मेयरको संयोजकमा बन्यो होइन, भूतपूर्व मेयरै आउनु
ए, भूतपूर्व मेयरै आउनुभयो तपाईँको अभियानमा?
उहाँको समाज संयोजकत्व।
उहाँको संयोजकमा।
ओहो,
अब सकिएन कुरो, बल्ल मान्छेले चिन्दैछन् होइन।
चिन्दैछन्, बुझ्दैछन्, आउँदैछन्।
हिरा भनेको कोइलाको खातमा हुन्छ क्या, निकालेर लाउन जान्नुपर्छ।
सकिन लाग्यो आन्दोलन भनेको झन् उग्र रूप लिँदैछ हैन?
बल्ल बुझ्दैछन्। किन हामीले त अब काठमाडौँको बन्दैछ, काठमाडौँको 63 जनाको उयो बन्दैछ। मैले भनेको छु नि, अमिताभ बच्चनको एउटा डायलग याद आउँछ क्या, मैं जहाँ से खडा होता हूँ वहीं से लाइन सुरु होता है भनेर भनेको छ। त्यो बुझ्यो होइन?
सही सही।
म जहाँबाट राजनीतिक सुरु गर्छु नि यिनीहरूलाई राजनीतिक सिकाउँछु। राजनीतिक अहिलेसम्म यिनीहरूले सिकेको छैन, यिनीहरू चोर्न मात्रै सिके, चोर्न, ढाँट्न, ठग्न मात्रै सिके।
हो,
ल।
जनतालाई दुःख दिन
अब आज हामी तपाईँलाई देखिरहेका छौँ यहाँ माननीय ज्ञानेन्द्र शाहीको दाजु हुनुहुन्छ। अब यो अभियानमा ज्ञानेन्द्र शाहीको पनि पुरै समर्थन हो कि कसो हो?
पुरै समर्थन।
पुरै समर्थन हो नि, पुरै समर्थन हो।
पुरै समर्थन हो उहाँको?
अब दाइ लागेपछि अनि भाइ लागेपछि दाइलाई चाहिँ भाइ लाग्दैन त।
यो बाघको छालाबाट चाहिँ स्याहार्नु भुटान भन्नु
पहिलेदेखि होइन, भ्रष्टाचारीलाई चाहिँ डाँडा कटाउनु पर्छ भनेर यिनले डाँडा नकटाउन्जेल त अब त चर्के यो आन्दोलन। अब पछि देख्नुहुन्छ ललितपुरमा के हुन्छ भनेर। ललितपुरले जहिले पनि व्यवस्थापन फेर्दाखेरि कसले फेरेको भनेर इतिहासमा छ, ललितपुरले फेरेको।
अहिले त चितवन भन्छ नि त।
अब फेर्छ ललितपुरले, चितवन होइन ललितपुरले फेर्छ। तर हामी विचारबाट लड्छौँ, दाइको विचार सँगसँगै लड्छौँ हामी।
इतिहासको
हामी ढुङ्गा मुढा गरेर लड्दैनौँ, दाइको विचारसँग र दाइको एजेन्डासँग सँगसँगै लागेर हामी लड्छौँ अब ललितपुरबाट।
एकछिन एकछिन।
कस्तो हुन्छ पर्सि शनिबार कार्यक्रम कस्तो हुन्छ? कति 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 मानिस उपस्थित गराउने योजना छ तपाईँहरूको?
एकदम विशाल हुन्छ। अब यो अहिले यहाँ नभनिहालौँ, यो यति हुन्छ उति हुन्छ भनेर नभनौँ हामी।
हामी तपाईँलाई भोलि पत्रकार सम्मेलनको लागि तयार गरेका छौँ। हामी व्यक्ति तोक्दैनौँ।
हजुर।
हाम्रो आन्दोलन भनेको विगतदेखि भक्तपुरले सचिका र सिन्दुर दिइसकेपछि ललितपुर उठिन्छ। ललितपुर उठिसकेपछि ललितपुरको मङ्गलबजार घन्टी बज्यो भने काठमाडौँको वासीहरू सबै उठिन्छ। त्यसपछि क्रान्ति सुरु हुन्छ। क्रान्ति भने जनयुद्ध कहाँबाट भयो भन्दा जङ्गलबाट भइयो। तर जनयुद्ध सफल कहाँबाट भयो? नेवार राष्ट्रिय मुक्ति मोर्चा भनेर उपत्यकाबाट भयो। 19 दिन 10 वर्ष जनयुद्धले नसकेका कुराहरू 19 दिनमा किन सकियो? घन्टाले सकाइयो। मङ्गलबजारको घन्टा हेर्नु भएको छ नि तपाईँले, 12 वर्षमा एकचोटि मात्रै बज्छ। त्यो घन्टी अब बज्दैछ ललितपुरमा।
शनिबार बज्छ त्यो घन्टी?
शनिवार तपाईँको कमसेकम 11 बजेदेखि 3 बजेसम्म हाम्रो कार्यक्रम हेर्नु। जसरी मिडियाले दिएका कामहरू देखाएकाहरू दुर्गा परसाईको कार्यक्रम टुङ्गियो भने नि, दुर्गा परसाई टुङ्गिएको होइन, सानो आगो बलिरहेको थियो, अब ठुलो आगो बल्दैछ। ललितपुर, भक्तपुर काठमाडौँ अब बोल्दैछ। हिजो एउटा नमुना मात्रै आगो बोलेका हुन्, बाहिरको मान्छे भनेर हेला गरियो। त्यो हेला कसले गर्यो भनेदेखि आफू बाहिरका हुन्। हिजो ललितपुर जिल्लामा चप्पल लाएर आएका प्रचण्ड, मकै मागेर खाने प्रचण्ड, केपी ओली साग मागेर एउटा लोटो लिएर पिलाछेमा बसेर भाइ मलाई चिया खुवाऊ भन्ने एउटा पत्रिका पढ्ने पैसा नभएकाहरू आज यहीँ आएर यत्रो घर बनाएर ललितपुरवासी र भक्तपुरलाई चिन्दैन भने यिनलाई हिजो जसरी हामीले 10 वर्ष जनयुद्धबाट जसरी 7 सालको आन्दोलनबाट ल्याइयो त्यसरी नै हटाउँदैछौँ हामी। हामी राष्ट्रवाद भनेर गर्नु खोजेका होइनौँ, हामीले व्यवस्था परिवर्तन गर्नु खोजेका हौँ। अघि दाइले भन्नुभयो हाम्रो आदरणीय अध्यक्षज्यूले, बच्चाहरू विदेश गएका विदेशी बच्चाहरूलाई नेपालमा रोजगार दिनुको लागि हामी उभिएका छौँ। हिजो हामीले जुन संस्थालाई जुन देशको परिवर्तनको आशामा आन्दोलन गरे 46 सालदेखि, त्यो ठ्याक्कै उल्टिने छ केही समय मात्रै। अब तपाईँहरूले देख्नुभएको छ मिडियाले दुर्गा प्रसाईले के गरे के गरे छैन, तपाईँहरूले देख्नु के गरेको छैन।
देशको लागि।
अब यो देशको लागि के गरेको छैन, उहाँलाई के नपुग केही छ, तर देश परिवर्तनको लागि आजसम्म पनि हामीले देखेका छैनौँ। ठुल्ठुलो मिडियाहरू जुन एमाले काङ्ग्रेस माओवादीले किनेका छन्, किन यो साँचोको कुरा मिडियाहरूले पनि उठाउँदैन? पत्रकार मित्रहरूलाई पनि म भन्न चाहन्छु, पैसामा नबिक, पहिला नेपालै नरहेन भने, नेपालै रहेन भने तपाईँ पत्रकारहरू कसरी रहनुहुन्छ? नेपालै रहेन भने नेपाली कसरी हुनसक्छ? मिडियाहरू तपाईँहरूले पनि साँचो कुरा लेख्नुहोस्। दुर्गा प्रसाईले एउटा कुरा बोल्दाखेरि 10वटा कुरा फ्याल्ने काम नगर्नु, सही सत्य बोल्ने, सही सत्य कुरालाई चाहिँ मिडियामा दिनुको लागि हामी अनुरोध गर्दछौँ। ललितपुर जिल्ला यही आउँदो 16 गते 11 बजेदेखि 3 बजेसम्म कार्यक्रमबाट भक्तपुर पर्सि शुक्रबार 1 बजे छ। ललितपुरले फुल्ली सहयोग गर्दैछौँ, भक्तपुरले फेरि ललितपुरलाई फुल्ली सहयोग गर्दैछ, काठमाडौँले ललितपुरलाई केन्द्रीकृत आन्दोलन हाम्रो सुरु हुन लागेको छ। अब उठ्ने भनेको यहाँका लोकलहरू हुन्। लोकल उठिसकेपछि त्यसको डिफेन्ड स्कोटिङ जुन आन्दोलन कसरी हुन्छ भन्ने कुराहरू अब देखिन्छ। सम्पूर्ण मिडिया प्रशासन मित्रहरूलाई पनि म भन्न चाहन्छु,
भनेपछि खास आन्दोलन अब सुरु हुँदैछ।
अब सुरु हुँदैछ, आगो बल्दैछ।
भर्खर आगो बल्दैछ, सलै कोरियो, सलै दाइले सलै कोरेर दियो बाल्नुभयो, अब त्यो दियोमा तपाईँको पराल राखेर परालको घर जला जस्तो जलाउँदैछ।
आगो त दाइले बालिदिनु भयो।
त्यो भएको हुनाले मैले भन्नु खोजेको के भने सम्पूर्ण प्रशासन मित्रहरूलाई पनि हाम्रो शान्तिपूर्ण आन्दोलनलाई कसैले दबाउँछ भने ललितपुर उठिसकेपछि तपाईँ आफूले ड्रेस फुकालेर घरतिर भाग्नुपर्ने हुनसक्छ। यो कुरा चाहिँ विचार गर्नु। किन भन्दाखेरि तपाईँले आज वर्दी लाएर हामीलाई लट्ठी हान्छौ भने तपाईँले वर्दी फुकालेको बेला तपाईँको घरमा हामीले हान्न सक्छौँ, तर त्यो सङ्कट चाहिँ हामीलाई नहोस्।
बल्खु त कास्टिङ मात्रै हो, कास्टिङ।
किन भन्दाखेरि प्रशासन मित्र हाम्रो सुरक्षाको लागि हो, हामीले पनि उहाँहरूलाई सुरक्षा दिन्छौँ। उहाँहरू वर्दी लगाएको प्रशासन हो भने हामी बिना वर्दीको प्रशासन हो। त्यो भयो 16 गते सम्पूर्ण नेपाली आमा बा दाजुभाइ दिदीबहिनीहरू ललितपुरवासीहरूलाई चाहिँ यो कार्यक्रम सुनिदिनुको लागि ढुङ्गा मुरा गर्नु होइन है। फेरि हामी बन्दुक पनि चलाउँदैन, ढुङ्गा पनि चलाउँदैन, शान्तिपूर्ण आन्दोलनमा सहभागी भएर यो देशमा भएका घटनाको कुरा सुनिदिनुको लागि आइदिनुको लागि अनुरोध गर्दछु। हस्त धन्यवाद।
दाइ खुसीले गदगद हुनुहुन्छ है।
होइन, म त आज हेर्नुहोस् ललितपुर जोडियो, मधेस जोडियो, भक्तपुरमा आएर कुरो बुझ्नु भएन। योभन्दा ठुलो कुरो के छ? योभन्दा ठुलो कुरो के छ? ल।